अघिल्लो पटक तपाईँले चाहिँ यो दफावार छलफलको क्रममा छलफल चलाइरहँदाखेरि के थियो भने राजनीतिक समीकरण एउटा थियो, नलुकाइकन भन्नु पऱ्यो नि यो कुरा, होइन? हिजोको प्रतिपक्षले जे कुरा उठाइरहेको थियो ऊ आज सत्ता पक्ष भएको छ। हिजो सत्ता पक्षमा रहेको केही शक्तिहरू सत्ता पक्षमै छन्। हिजो सत्ता पक्षको मुख्य घटक चाहिँ आज प्रतिपक्षमा छ। त्यो हाम्रो चाहिँ यो सबै राजनीतिक घटनाक्रमले गर्दाखेरि हाम्रो के अरे कुनै विषयवस्तुमाथिको हाम्रो दृष्टिकोणहरू पनि परिवर्तन भइरहेको हुन्छ समय सन्दर्भले गर्दाखेरि, होइन? त्यस कारणले अहिले चाहिँ अलिकति होमवर्क पुगेन कि भन्ने लाग्छ। आज नै फाइनल गर्ने कुरा होमवर्क पुगेन, नेक्स्ट टाइममा चाहिँ हामी सक्ने गरेर बरु होमवर्क गरौँ हामी। त्यसको लागि चाहिँ के भने हाम्रा नेताहरू बिचमा छलफल भएर केही न केही हामीलाई निर्देशन दिनु पऱ्यो नि। त्यसै चाहिँ सुब्बा भने पनि उहाँलाई शेरबहादुरले दिनु पऱ्यो, मलाई चाहिँ हामीलाई चाहिँ के अरे केपी ओलीले दिनु पऱ्यो, अर्को प्रधानमन्त्रीले दिनु पऱ्यो, अरूले चाहिँ दिनुपर्ने स्थिति छँदैछ हो कुरो नलुकाइकन भन्दाखेरि, होइन? अब हाम्रो रविजीको पार्टीको त अध्यक्ष नै उहाँ आउनु उहाँलाई चाहिँ परेन म कुरो हो। त्यो कुरा अलि पाकिसकेको छैन। हिजो चाहिँ हाम्रो चाहिँ कुरा के थियो भनेदेखि यो 50% र 51%को विवाद मात्रै हो नि। यो जेसुकै जे ल्याए पनि यो दुईवटा विषय मात्रै हो क्या। एउटा चाहिँ गणपूरक सङ्ख्या चाहिँ 50% मान्ने कि 51% मान्ने एउटा विषय, अर्को चाहिँ के अरे निर्णय गर्दाखेरि बहुमत चाहिँ 50% मान्ने कि 51% मान्ने भन्ने त्यति विवाद, डिबेट त त्यो दुईवटा विषय त्यही दुईवटा मात्रै हो, होइन? त्यो यो दुईवटा विषयमा चाहिँ मैले नलुकाइकन भन्दाखेरि हाम्रो अध्यक्षज्यू र हाम्रो प्रधानमन्त्रीज्यू र अरू चाहिँ के अरे नेताज्यूहरू पनि सहमति गरेर चाहिँ यसरी चाहिँ एउटा सहमतिमा पुग्नुपर्ने हो।